सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला मुहान ट्याङ्की आज धेरै दिन पछाडि छिर्दैछौँ। अहिले पानीको स्रोत कस्तो छ त्यो हेर्नको लागि, त्यो तपाईँहरूलाई देखाउनको लागि पनि म आइपुगेको छु। ओहो, अहिले त पानी त ठुलै रहेछ नि त नि।
सुनिराख्नु भयो। त्यति फुलै चाहिँ छैन होइन, ठिकै अब जाँदैछ राम्रो।
हजुर,
अहिले यतिको पानी त राम्रै हो नि त।
कति इन्च जति होला पानी यसो अनुमान गर्दा?
लगभग
श्रमदान सुरु भएको स्थान, पहिलो स्थान यो नै हो। त्यसो भएको हुनाले गर्दाखेरि पनि बेला मौकामा चाहिँ यो ठाउँमा आउन अति नै मन लाग्छ। अब भने चाहिँ हामी फिल्टर भइसकेको यो बिचको दुईटा कोठामा फिल्टर भइसकेको पानी, यो दुईटा कोठाबाट फिल्टर भएको पानीलाई हेर्दैछौँ। ओहो,
घुम्नु आउनुभएको हो कि निङ्ग्रो टिप्नुभयो होइन, निङ्ग्रो टिप्नुभयो अनि माथि अलिक मासतिर जानुभयो क्या, अनि हात खुट्टा त्यहीँ धुनुभयो। अनि बोजू त्यता नगर्नु, त्यस्तो गर्नु हुँदैन, खानेपानी यता तल, यहाँ तल धारा छ त्यहाँ खानुहोस् भनेको, अब पानी खानु दिँदैनन् अपराधीहरू भन्छ कि। अब
यस्तो दामी बनाउनु आएको छ। यस्तो तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यो बाँसको चोया काटेर अनि यसरी बुनेर चाहिँ यो बिरुवालाई यति मजाले चाहिँ बचाउनु भएको छ। यहाँ हेर्नुहोस् है यहाँ। ल है, नमस्कार है मर्दन सर। ल ल, फाइनली हामी यति बेला यो पकुवाको यो मुहानमा यति बेला आइपुगेका छौँ। पानीको आवाज पनि हामी सुनिरहेका छौँ र हामी यहाँ यति बेला मदन सरलाई पनि देख्दैछौँ। यति बेला म ठ्याक्कै यो पकुवाको जहाँ चाहिँ सबैभन्दा पहिले बनेको इन्टेकको अगाडिपट्टि म ठिङ्ग उभिरहेको छु, जहाँ चाहिँ यो ट्याङ्कीमा चाहिँ ठुलो पानीको आवाज हामीले सुनिरहेका छौँ। यसको मतलब यो मुहान ट्याङ्की जहाँ यो सेन्टपिटबाट छानिएको पानी चाहिँ आएर चाहिँ यहाँनिर कलेक्सन भएको छ। त्यस पछाडि भने चाहिँ पाइपलाइनबाट चाहिँ उपभोक्ताको धाराहरूमा गएको छ। दर्शक महानुभाव, अगाडिपट्टि हामी मर्दन सरलाई पनि देखिरहेका छौँ र उहाँले चाहिँ निकै सुन्दर धेरै प्रजातिका फुलका बोट बिरुवाहरू ल्याएर चाहिँ रोप्नु भएको पनि रहेछ। निकै आनन्द पनि लाग्यो। यहाँ आइसकेपछि मानिसहरूको कोलाहल भन्दा पनि, मानिसहरूको त्यो हल्ला भन्दा पनि यहाँ चाहिँ चराचुरुङ्गीको आवाज अनि त्यसै गरी ट्याङ्कीमा पानी झर्दै गरेको जुन चाहिँ आवाज सुन्न सकिने रहेछ र धेरै प्रजातिका यहाँ फुलहरू यहाँ फुलिरहेका छन्। यो फुललाई चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ यसरी यो बाँसको खबिटाबाट चाहिँ बुनेर चाहिँ संरक्षित पनि गर्नुभएको रहेछ। र तल्लोपट्टि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जसरी यो ग्याबिङ जाली, प्रोटेक्सन ग्याबिङ जाली लगाइएको छ, यो सेन्टपिटलाई चाहिँ क्षति नपुगोस् भन्नको निमित्त र साइडमा यसरी फेरि फुलहरू निकै सुन्दर पाराले रोप्नु भएको रहेछ। पकुवा खोलामा अहिले पानीको मात्रा केही देखिरहेका छौँ दर्शक महानुभाव। र साथसाथै हामी माथि जहाँ चाहिँ ड्याम छ त्यसतर्फ पनि जान्छौँ, त्यहाँ पनि पानीको मात्रा कस्तो छ त्यो पनि देखाउनेछ दर्शक महानुभाव। र यहाँ नयाँ भर्खरै ग्याबिङ जाली पनि लगाइएको छ। यो आउने यो भलबाढीले चाहिँ यो ट्याङ्कीलाई सहजै हिसाबमा चाहिँ क्षति नपुर्याओस् भन्नको लागि पनि यति बेला यो ग्याबिङ जाली लगाएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मर्दन सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। सन्चै भन्नु पऱ्यो अहिले सन्चै।
अब धेरै दिन पछाडि भेट भयो भन्नलाई फेरि अब त्यति नमिल्ला, किनभने कहिलेकाहीँ अप्रत्यक्ष रूपमा भेट भइरहेको छ होइन। आज चाहिँ अलिकति गफै गर्नुपर्ने स्थिति आयो। हामी यति बेला ठ्याक्कै छौँ पकुवाको सबैभन्दा पहिलो श्रमदान सुरुवात भएको पकुवा खोलामा, जहाँ मुहान ट्याङ्की भनेर पनि त्यहाँ लेखिएको छ होइन।
ठिकै छ। हजुर,
अहिले पछिल्लो समय अवस्थामा चाहिँ पानीको स्रोत कस्तो छ, के छ, अलिकति यो बारेमा थोरै जानकारी दिनु न मर्दन सर।
अहिले त पानी त ठिकै छ।
हजुर
अहिले चाहिँ अब पानी अलिक बढेको पनि छ होइन, सुनिराख्नु भयो।
हजुर
त्यति फुलै चाहिँ छैन होइन, ठिकै अब जाँदैछ राम्रो।
हजुर,
अहिले यतिको पानी त राम्रै हो नि त।
कति इन्च जति होला पानी यसो अनुमान गर्दा?
लगभग 3 इन्च त अलिक फुल गएको छैन, यो 3 इन्ची पाइप नै होला होइन।
हजुर हजुर,
2.5 जति चाहिँ गइरहेछ अहिले,
2.5 जति चाहिँ गइराखेको छ।
गइरहेछ, फुलै चाहिँ गएको छैन।
महासुक्खा जुन भयो नि सर, त्यति बेला कति पानी गएको थियो होला? कि पानी गएन?
महासुक्खामा पनि लगभग 1.5-2 इन्ची त गएकै छ।
महासुक्खामा पनि गयो।
अब त्यहाँ त फेरि त्यो ड्यामले गर्दाखेरि चाहिँ होइन भएको छ नि त त्यहाँ, त्यही भएर पनि माथिबाट सिकेज भएको पानी चाहिँ त्यहाँ जम्मा भएर चाहिँ जाने हो नि त।
ए ए ए ए भनेपछि त्यो ड्याम बारिएको छ, निकै तलसम्म बारिएको छ, तल तलै सिपेज हुने पानी पनि त्यो महासुक्खामा बारिएको कारणले गर्दा यता ड्यामतिर आयो।
हजुर हजुर त्यही बारेको ड्यामतिर आउनु भयो, त्यस्तो छ।
भनेपछि यसपालि यो ड्याम बारिकन र अघिल्लो सालभन्दा यसपालि अलिक बढी पानी,
होइन अलिक बढी चाहिँ होइन, यसपालि चाहिँ अब सुक्खा भयो, अब खासै बहुत सुक्खा भयो नि त।
बहुत सुक्खा भयो नि त यसपालि त।
अब पहिला चाहिँ बरु अलिक ठुलै आएको थियो होइन, अहिले चाहिँ यसपालि त अब पहिलाको सालमा त पानी परेन नि त, मूलै फुटेन मेन कुरो त होइन।
हजुर हजुर हजुर, हो।
अहिले पनि गयो, अब पहिलाको साल त बरु अलिक ठुलै गएको थियो, अहिले चाहिँ ठिकैको गएको नि, 2.5 इन्ची चाहिँ।
तर यसपालि त बहुतै खरेडी लागेको हो नि होइन?
खरेडी त अति लागेको 7 8 महिना 9 महिनै झन् 7 महिना जति 8 महिना जति पानी नै परेन।
अहिलेसम्म पनि मूल फुट्न सकेको छैन। अहिले पनि त खास त मजाले पानी परेकै छैन, परेको छैन नि होइन?
अहिले पनि पानी परे राम्रो परेको छैन अहिले पनि। हजुर
मूलै फुट्ने पानी त परेको छैन।
मूलै फुट्ने पानी त पर्दै परेको छैन।
हजुर हजुर, अलिअलि पानी आएको छ, झार जङ्गललाई ठिकै भएको छ, तर मूलै फुट्ने गरी पानी चाहिँ परेको छैन है।
हजुर परेको छैन, बिरुवाहरूले चाहिँ अहिले ठिक भइरहेछ।
तर केही रात चाहिँ मुहानमा चाहिँ हुन चाहिँ भएको चाहिँ छ होइन?
राहत त धेरै भएको छ नि, अब धेरै बढाएको छ पानी अहिले होइन।
हजुर
अब खासै यहाँ पनि धेरैवटा मुहान छन्, त्यही भएर पनि होइन सानो सानो पानी चाहिँ यहाँ आइपुग्यो, अन्तिम पानी हो नि त यो।
हजुर, अन्तिम हो, सबैभन्दा अन्तिम हो यो त।
माथि माथि 4वटा पाइप छ, माथि माथि मुहानमै चाहिँ 4वटा पाइप छ, फेरि सबैले हेरेको छैन होला होइन।
हजुर हजुर हजुर, हो हो,
यो पाखातिर धरान सोह्रमा पनि गएको छ, त्यहाँ यही पानी पनि गएको छ।
यही पानी हो हो,
अनि यहाँबाट दुईवटा मुहान, अनि अन्तिम अन्तिम हो यो चाहिँ सबभन्दा तलको सिकेज भएको पानी मात्रै जाने हो यहाँ हिउँदोमा चाहिँ, त्यस्तो नभए त राम्रै थियो नि पानी।
सबैभन्दा तलको पुच्छरको। भनेपछि अहिले हामी आवाज पनि सुन्न सक्छौँ ब्याकग्राउन्डमा होइन?
हजुर
पानीको आवाज निकै नै ठुलो छ।
हजुर
यसले मलाई लाग्छ धरान 11-17 का वासीहरूले निकै नै लाभान्वित लिई नै राख्नु भएको छ होला नै होइन?
हजुर
अब अहिले पछिल्लो समय वरिपरि हेर्दाखेरि झार जङ्गल हरियाली पनि भएको छ होइन?
हजुर
हावा बेला बेलामा हुइकिने रहेछ, नत्र भने चाहिँ अलिक कमै मात्रामा हावा यहाँ आएको देखियो होइन?
हजुर अलिक गर्मी गर्मी छ हौ अहिले।
गर्मी गर्मी छ। के छ त अहिले यहाँ पछिल्लो समय चाहिँ बोट बिरुवाहरू कतिको संरक्षित छ? यहाँ त बाख्राहरू अलि तल तल त देखियो, यताउति पनि ल्याउँछन् कि?
खासै अहिले चाहिँ ल्याउँदैन, गोठालो बस्छ अहिले चाहिँ। पहिला चाहिँ छाडा हो होइन, अहिले चाहिँ प्रायः गोठालै बस्छ मान्छे।
हजुर हजुर
अब खासै अहिले त त्यति छाडा छोडेको छैन बाख्रा, गोठाला हुनुहुन्छ त्यहाँ 2-3 घर छ।
हजुर हजुर
माथिबाट चाहिँ एउटा घरकोले चाहिँ अलिक छोडिदिन्छ, नत्र अहिले लगभग 7-8 घरको बाख्रा होला, नभए 6-7 घरले चाहिँ कन्टिन्यू गोठाला छ।
हजुर हजुर हजुर, ओहो
त्यस्तो छ अहिले, छोडिदिँदैन अहिले चाहिँ छाडा, बाख्राको पछि पछि हिँड्छ मान्छेहरू होइन, त्यही छ।
ओ। अब यो माथिको ड्याम छ, ड्याम अस्ति एकचोटि त अवरोध भयो कि भन्ने खालको कुरा पनि थियो, त्यो फेरि एकचोटि निकालेर बनाउनु भयो कि के गर्नुभयो त्यो?
अहिले त त्यो निकालेर पनि अब अहिले तपाईँले त्यहाँ गर्नु न, अब त्यहाँ फेरि अर्को पनि ड्याम थपेको छ त्यो अहिले चाहिँ यस्तो क्रस छर्के खालको चाहिँ थपिराखेको छ अहिले।
हजुर हजुर हजुर
हिजो अस्ति त्यहाँ हाम्रो भाइ केनासतिर भाइ छ, उहाँसँग चाहिँ त्यहाँ बनाएको छन् अहिले चाहिँ।
हजुर, ए
अब यसपालि खासै अवरोध चाहिँ हुँदैन होला। अब उताको अब ठुलो पानी आयो भने पनि घुमेर चाहिँ भित्र पस्दैन होइन, त्यो अब माथिबाट अब सिकेज भएको पानी चाहिँ भित्र पस्ने हो, त्यही हो।
अँ अँ
अरू त खासै त्यस्तो छैन, बोट बिरुवा ठिकै छ, गोड्नुपर्ने बेला भइसकेको छ अब गोड्नु।
हजुर हजुर, बिरुवा गोडमेलमा चाहिँ अब लाग्नुपर्ने देखिन्छ यहाँनिर है।
हजुर हजुर हजुर।
बिरुवाहरू छन् कि छैनन् यहाँ, कतिका बाँचेका छन्? तपाईँले थोपा सिँचाइ गरेर कस्तो मजाले बिरुवाहरूलाई चाहिँ तपाईँले जगाइराख्नु भएको थियो, त्यो बाँचे कि बाँचेनन् त्यो अहिले?
बिरुवा त अब थुप्रै छ नि अहिले। अब अहिले हेर्नु न बाँचेको छ होला त्यतातिर तपाईँहरूले नि।
सायद अब हामी पछि जान्छौँ होइन।
हजुर ठिकै छ अहिले त बिरुवा।
हो, अनि फुलबारी पनि साँच्चै राम्रो बनाउनु भएको रहेछ है। ओहो, यहाँ पुरा यो चाहिँ नै यो बाँसको खपेटा राखेर चाहिँ फुलहरू पनि फुलिराखेका छन्। यो मुहान ट्याङ्कीमा आउँदा फगत हामी आएर ट्याङ्की मात्रै हेर्ने होइन रहेछ, यहाँ चाहिँ गार्डनहरू पनि बनाउनु भएको रहेछ।
यसो गाडीमा टाइम पास।
Time pass.
Time pass.
चौपट पनि लाग्छ होला कहिलेकाहीँ त्यहाँ काम भएन भने त है।
चौपट त लागिहाल्छ नि, अब एक्लै बसिराख्नु, अब गर्मी भएको बेला झन् टेन्सन हुन्छ।
अनकन्टाट ठाउँ छ यो, मान्छेको आवाजहरू सुनिन्छ चराचुरुङ्गीको बाहेक,
चराचुरुङ्गी बाहेक त कहाँ मान्छे, अब यता बाख्रा चराउनेहरू आयो भने सुनिने हो, नभए त्यत्तिकै हो, सुनिँदै सुनिँदैन।
नत्र भने मान्छेको आवाजहरू खास खासै सुनिँदैन।
सुनिँदैन।
दिनमा यहाँनिर कतिका आउँछन् सर? यहाँ अब श्रमदाताले निर्माण गरेको यो योजना हो होइन, ती श्रमदाताहरू सम्झेर आउँछन् होला, दाताहरू कतिका आउँछन् यहाँनिर?
अब मान्छे त अहिले मान्छे त आइहाल्छ। अहिले भर्खरै तपाईँहरू आउनुभन्दा अगाडि यता तलतिर जाँदै थियो नि दुई तिनजना, त्यहाँनिर चारजना होला। अहिले बाजेर गएको थिएँ होइन, मासतिर खानेपानी मेरो बज्यू पस्नुभयो, अनि त्यहाँ नपस्नु बज्यू यता तल फिल्टर भयो त त्यहाँ खानु न भनेको, मलाई पाडे, यो पाडेले कताबाट काम गर्ने भनेर मलाई अहिले हप्काएर गएको।
यतै हप्काउँछन् पनि।
आमा बाँच्नुपर्छ अनि त्यसो त खोइ अब घुम्नु आउनुभएको हो कि निङ्ग्रो टिप्नुभयो होइन, निङ्ग्रो टिप्नुभयो भयो, अनि माथि अलिक मासतिर जानुभयो क्या, अनि हात खुट्टा त्यहीँ धुनुभयो।
के खास के को लागि आउनु भएको छ उहाँहरू चाहिँ?
अनि बज्यू त्यता नगर्नु, त्यस्तो गर्नु हुँदैन, खानेपानी यता तल, यहाँ तल धारा छ त्यहाँ खानु भनेको, अब पानी खानु दिँदैन अपराधीहरू भन्छ कि। अपराधी त के को अपराधी होइन, उहाँले झन् राम्रो कुरो भनेको नि। अब यहाँ चाहिँ फिल्टर भएर आउँछ, यहाँ खाँदा चाहिँ हुन्थ्यो नि त।
यो त पानी त सब
अब उहाँ चाहिँ माथि गएर हात खुट्टा धुनुहुन्छ, अब पानीभित्रै अनि कहाँ त्यस्तो हुन्छ त, यहीँ आइरहेछ, उहाँले नै खानुहुन्छ होला नि त त्यो त होइन,
त्यो पानी यहाँ आइरहेको छ। सायद मलाई लाग्छ त्यो 17-11 कै बास।
11कै हो तिनीहरू। अनि यता तल खानु न भनेको अपराधीहरू भन्दै आउँदैछ, एकछिन त्यहाँ डिस्कसन भयो त्यहाँ।
ए भनेपछि अबुझ त्यस्ता चाहिँ नै मान्छे पनि आउँछन्, बुझाउनु पर्ने हुन्छ।
हजुर हजुर। अब बुझाउनु पर्ने भयो, अब बुझाउँदा पनि बुझ्दैन मान्छे, पहाडे अरे के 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 भन्दै जानुभयो। म त अलिकति अब उसको छोरी पनि रहेछ, फेरि छोरी पनि रहेछ त्यहाँ, छोरी पनि कराउँदै थियो, अब तपाईँको आमा रहेछ, तपाईँको आमाले सम्झाउनु सक्नुहुन्न भनेको, अब तपाईँहरू बाज्दै हुनुहुन्छ के, तपाईँहरू डिस्कस गर्दै हुनुहुन्छ, किन म बोल्नु अरे, त्यस्तो त होइन नि त होइन।
भनेपछि
अब उसको छोरी राम्रो मान्छे भए त आमा त्यस्तो होइन, त्यहाँ नखानुहोस्, तल धारा छ भन्दा भइहाल्थ्यो नि।
फेरि तपाईँ त अब त्यहाँ कसैले फोहोर गर्छ भने फोहोर गर्न नदिनु भने तपाईँलाई त अर्डरै हो छ नि त होइन?
हजुर रहेछ, अब उहाँहरू फेरि बुझ्नुहुन्न।
तपाईँलाई त अब कमसेकम त्यो भनेको कुरा त अब फेरि अब आफूले त पालन त गर्नु पर्यो।
हजुर उहाँहरू फेरि मान्नुहुन्न, अब हामीलाई मात्रै तिमीहरू, हामीलाई मात्रै होला छेकेको, अरू त जान्छ त मासतिरै भन्दै थियो। अब खोइ को हो, म बस्दा त कोही गएको छैन होइन, अब अरू बेला गयो भने चाहिँ के जानु, तर म बस्दा त कोही पनि जाँदैन यहाँबाट।
हजुर, भनेपछि थुप्रै खालका स्वभावका मान्छेहरू आउँछन्, बुझाउनु पर्नेछ जसको
हजुर आउँदो रहेछ, अझै आउँदो रहेछ मान्छेहरू, जति भन्दा पनि अब अरू अरू प्रायः अब भर्खरको केटाहरूले बरु बुझिसक्यो होइन, अब अलिक बुढाबुढी अलिक आधा वयसीहरूले चाहिँ नबुझ्दो रहेछ क्या।
है
भर्खरको केटाहरू त यहाँभन्दा उँभो जाँदै जाँदैनन्, थाहा भइसक्यो अब त।
उनीहरूलाई थाहा भइहाल्छ। अब प्रायः प्रायः थाहा पनि भयो होला होइन?
अब उनीहरू चाहिँ यस्तो प्रायः अब केटाहरूलाई चाहिँ कस्तो छ भने थाहा हुँदो रहेछ क्या, अब चाहिँ यस्तो गर्नु हुँदैन है भन्ने खालको हुन्छ। अब अलिक बुढाबुढीहरू अनि आधा वयसीहरूले चाहिँ अलिक नबुझ्ने रहेछ क्या, त्यस्तो लाग्यो आज चाहिँ मलाई।
पक्कै पनि दुःखको कुरा हो, तपाईँले भर्खरै हामीलाई मिडिया मार्फत राख्नुभयो होइन।
हजुर हजुर हजुर
यदि कोही कसै पकुवा खोलामा आउनुहुन्छ भने तपाईँहरूले नै बनाउनु भएको योजना हो यो होइन, श्रमदानदेखि नै बनाउनु भएको योजना अनि पहिलो श्रमदान सुरुवात भएको पनि यही हो।
हजुर।
आउनुहोस्, आउनुपर्छ, आउँदै नआउनु भनेको होइन।
होइन, आउँदै नआउनु भनेको होइन, होइन उहाँहरू आएर हेर्दा हुन्छ, तर पानीभित्र चाहिँ खेल्नु, मुख धुनु, हात खुट्टा धुनु तर राम्रो होइन नि त।
होइन, हो
हात खुट्टा धुनुहुन्छ नि यहाँ धारा छ होइन, पानी खानुहुन्छ यहीँ धारा, यहीँ आएर पनि धुनु सक्यो।
यहाँ छ, अथवा यहीँ आएर पनि धुन सकियो, यहाँ आएर
तर यहाँ यो धारा चाहिँ उहाँहरूलाई पानी खाने नै राखिदिएको हो, नभए किन मलाई त पर्दैन त, म त निकालिदिन्छु नि होइन।
हो हो
अब कताबाट थाकेर मान्छे आयो भने यहाँबाट पानी खाँदा भइगयो त।
घुम्न आउँछन्, उहाँहरूको लागि हो नि त यो त होइन।
हजुर मासतिर गएर हात खुट्टा धोइदिने, मुख धोइदिने, त्यस्तो त होइन नि त। अनि उहाँहरूलाई त्यस्तो भनेको बाँच्न खोज्छ त्यति।
भनेपछि अब त्यही त अलिकति अब के भन्ने होइन, त्यो सोचाइहरू अलिक न्यारो भयो भने अब कहिलेकाहीँ त्यो पनि हुनसक्छ होइन, उहाँहरूले नबुझेको पनि हुनसक्छ, हामीले बुझाउनुपर्छ, बुझाउनु भयो नै होला, उहाँहरूले बुझ्नु नै भयो होला। भनेपछि युवाहरू चाहिँ आउँछन्, बुझिसके।
अनि खासै युवाहरू त अहिले योभन्दा माथि जाँदै जाँदैन मेन कुरो चाहिँ होइन।
जाँदैनन्।
अब बाहिर आउनुहुन्छ यहीँ, अब मासु पोलेर खाए पनि यहीँदेखि उँभो जाँदैन, यहीँभन्दा तलै खासै पौडी खेले पनि यहाँभन्दा तल तल भनेपछि उनीहरू माथि जाँदैन कि, त्यस्तो छ अहिले चाहिँ।
यहाँदेखि जाँदैनन्, यहीँ खोल्छन्, जाँदैनन् है। भनेपछि अहिले हाम्रो यो मुहान ट्याङ्कीले राम्रै पानी फिल्टर गरिरहेछ सर, राम्रो गरिरहेछ है।
अहिलेसम्म त राम्रै छ।
ओहो,
अब फिल्टर नगरे पनि सफा चाहिँ गर्नु पर्यो, सफा गरेपछि फिल्टर त भइहाल्छ।
तपाईँले यो पछिल्लो समय चाहिँ यो प्रयोग भएपछि सफा गर्नु भएको छ कि छैन हजुर?
सफा त थुप्रैचोटि गरिसकेँ नि मैले, यसपालि चाहिँ गरेको छैन। अब हिउँदोमा त गर्नु पर्दैन, अब सुरु हुन्छ क्या। अब
माथिबाट हिलो मैला आउँछ, त्यसले चाहिँ अलिकति बन्द गर्छ होला, अलिक
हप्ता हप्ता हप्तामा चाहिँ सफा गर्नुपर्छ।
सफा गर्नु त अप्ठ्यारो होला नि त होइन यो?
अब उताबाट पानी ल्याउनु पर्यो होइन, पानी ल्याएर यता माथिबाट हान्नु पर्ने, त्यतिकै त हुँदैन सफा गर्नु।
ओहो, हुँदैन, माथिबाट त्यो पखाल्नु पर्यो, त्यो बालुवा सबै पखाल्नु पर्यो।
पखाल्नु पऱ्यो नि त। हजुर, त्यो पाइप ल्याउनु पऱ्यो, हान्नु पर्छ क्या, त्यसो हुन्छ।
ए, त्यसरी हुने रहेछ, समय त लाग्छ होला।
यो ओल्लो चेपालाई त 7 चोटि 8 चोटिसम्म सफा गर्नुपर्छ।
बाफरे।
बन्द गर्ने होइन, बन्द गर्ने, फेरि फुल पानी बनाउने, फेरि सफा गर्ने, फेरि फुल बनाउने, फेरि सफा गर्ने, एकैचोटिमा हुँदैन यो।
यो विधि चाहिँ कस्तो लाग्यो तपाईँलाई? धेरै समय काम गरिसक्नुभयो यहाँ त।
अब विधि चाहिँ ठिकै हो होइन, अब राम्रो पानी चाहिँ आउँछ, तर सफा गर्नु चाहिँ साह्रै टेन्सन हो।
साह्रै टेन्सन होइन?
हजुर, झन् एकै दिन लाग्छ यो तिनवटा होल छ होइन, 3 होलमा झन् एकै दिन लाग्छ सफा गर्नु।
ओहो, समय लाग्यो। पानी एक दिन त अवरुद्ध नै भयो होइन कि त्यस्तो अरू?
अवरोध हुन्छ। अब त्यो अहिले त बर्खा मासमा त छिटै आउँछ पानी होइन, फुल भइहाल्छ। अब ठुलो पनि छैन नि त खासै हो। अनि त्यो सफा गर्दा चाहिँ धेरै टाइम लाग्छ।
सफा गर्दा धेरै टाइम लाग्छ है।
हजुर, बिहान 9 बजीदेखि सफा गरेर झन् 4-3 बजी 4 बजीसम्म लाग्छ।
हजुर हजुर। अब अघि तपाईँले भन्नुभयो नबुझ्ने मान्छे पनि कोही बेला आउँछन्, रिसाउँछन्, कोही बेला अब ततर मनै भन्ने स्थिति पनि आउँछ, कतिपय दाताहरू पनि आउँछ होला, श्रमदाता पनि आउँछन् होला होइन?
हजुर, उहाँहरू श्रम, अब उहाँको छोरीले चाहिँ म श्रमदाता हो भन्दै हुनुहुन्थ्यो। उहाँ श्रमदाता भए त उहाँको आमालाई सम्झाउनु पर्थ्यो नि त पहिला होइन। अब पानी टेक्नु हुँदैन है मम्मी भन्नु पर्थ्यो कि होइन। अब उहाँको मम्मी चाहिँ भित्र पानीभित्र खेलिराख्ने, हात धुने त्यहीँभित्र, अनि पानी त्यहीँभित्र यसरी खाएको त कहाँ भयो त होइन। अलग्गै बाहिरबाट खानुहोस् भनेको मैले चाहिँ, तर उहाँले चाहिँ के बुझ्नुभयो होइन। अब खानु पानी, खाने पानी पनि दिएन, अपराधी जस्तो कुरा गर्नुभयो क्या। कहाँ अपराधी हो र त म होइन, नखानु भनेको त होइन नि त, खानु तर हात खुट्टा त्यहाँ हात खुट्टा चाहिँ नधुनु, हात खुट्टा टोबेर चाहिँ त्यहाँ नखानु भनेको कुरो पो त होइन।
पक्कै पनि, पक्कै पनि।
सफा तरिकाले जहाँको पनि पानी खाँदा भइगयो नि।
उहाँले कसरी बुझ्नुभयो होइन?
हजुर
कहिलेकाहीँ बुझाइमा पनि फरक पर्छ, कहिले बुझिँदैन होइन, त्यो नबुझेको पनि हुनसक्छ, त्यो हिसाबले लियो।
हजुर, अलिक नबुझेकै होला बोजू, अलिक एज धेरै गएको बोजू जस्तो लाग्यो, त्यही भएर नबुझ्नु भयो होला।
एजेट ए पक्कै पनि, पक्कै पनि। र यसरी मर्दन सरलाई हामी देख्न सक्छौँ, वरिपरिको यी झार जङ्गलहरू चाहिँ सफा गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पानीको आवाजहरू सुनिरहेका छौँ। र यो तल्लोपट्टिको मर्दन सर यहाँनिर मजाको ठाउँ पनि बनाउनु भएछ नि त होइन?
हजुर,
ओहो, यो चौतारा बनाउनु भएछ,
यो चाहिँ म एक्लैले बनाएको, एक्लैले हो।
तपाईँ आफैले बनाउनु भएको यो? ओहो, ल हेर्नुहोस् है यहाँ मर्दन सर कति कर्मठ हुनुहुन्छ होइन, कति मेहनती हुनुहुन्छ भन्ने कुरा चाहिँ। अनि यहाँ बिरुवा पनि रोप्नु भएको रहेछ नि त, कस्तो मजाले। पछि त यो दुईटा बिरुवा ठुलो भएपछि त होइन, यसले तपाईँलाई कति मजाले शीतलता दिन्छ, हामी सबैलाई शीतलता दिन्छ होइन सर?
पल्लो चाहिँ काप्रा हो, यो चाहिँ
यो चाहिँ तेजपत्ता रहेछ, पल्लो काब्रा रहेछ होइन? यो सायद तपाईँले पछिको लागि केही देखेर नै रोप्नु भएको होला जस्तो लाग्यो है मलाई होइन?
अब पछि अलिक शीतल हुन्छ कि भनेर।
शीतल पक्कै पनि बनाउँछ, अहिले त यहाँ छैन होइन?
हजुर,
ल दर्शकवृन्द, यति बेला हामी यो मुहान ट्याङ्की आज धेरै दिन पछाडि छिर्दैछौँ। सर, यो पाइप चाहिँ हाम्रो यहीँको पाइप हो कि अथवा यो तल्लो सबैभन्दा तल्लो विस्तार गरिएको थियो, यहाँदेखि सिपेज भएर गएको पानीले लाने त्यो पाइप हो यो सर?
यो यहाँको पाइप पनि हो, तल सिकेज भएको पानीको पाइप त्यो अब काट्दै थिए मान्छेले होइन, त्यही भएर आधी चाहिँ यहाँ मैले ल्याएको।
हजुर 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 हजुर। भने त्यो पाइप अहिले सकुशल छ कि के छ सर अहिले?
अब अहिलेसम्म चाहिँ कुनै कुनै ठाउँ काटेको छ, कुनै ठाउँ चाहिँ सकुशलै होला,
हजुर, होइन मान्छेले काटे, बदमासीले काटे हो?
अलिअलि काट्दो रहेछ नि त।
हो र?
ओहो, खानेपानीको पाइप त हामीले गर्नु हुँदैन हौ त्यस्तो, किन पानी जस्तोको कुरा हो कि होइन सर?
मान्छेहरू जति भन्दा पानी नकाट्नु पर्ने हो।
ओहो, मदन सरले फेरि दाउराहरू हेर्नु न कस्तो मजाले मिलाएर राख्नु भएको। ओहो, ल हामी यति बेला पकुवाको मुहान ट्याङ्कीमा आइपुगेका छौँ र कत्रो पानी झरिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँ मात्रै देख्न सक्ने भएको हुनाले गर्दाखेरि मदन सरलाई यति बेला मैले अनुरोध गरिरहेको छु दर्शक महानुभाव। ओहो, अहिले त पानी त ठुलै रहेछ नि त नि। आहा, ल हेर्नुहोस् है दर्शक महानुभाव, पानी यति कञ्चन पानी छ यो। यो माथि पनि फिल्टर हुन्छ नि सर होइन?
हजुर, यहाँ माथि फिल्टर।
त्यो माथि ड्याममा पनि फिल्टर हुन्छ यो।
हजुर, छानेर आउने यहाँबाट फेरि छानेर जाने।
ओहो, ल हजुर, होइन अनि यहाँनिर माछा आउँदैन?
माछा त आउँछ होला, तर खै खासै देखिएको छैन।
देख्नु भएको छैन कि ठुलो भइसक्यो कि मुनि?
मुनि त खासै ठुलो त छैन होला माछा, खासै ठुलो खालको माछा पाउँदैन नि त।
जस्तो हिलेहरू त यहाँ देखियो नि, ठुल्ठुलै देखियो नि।
हजुर, मसिनो चाहिँ पाउँछ, तर त्यो मसिनो खासै जाँदैन होला, उँधो पाइपमा जाँदैन।
हो, जस्तो यहीँ त बस्यो भने त फेरि ठुलो बढ्छ होला नि त।
ठुलो चाहिँ बढ्छ, तर भोलि पर्सि सफा गर्दाखेरि जान्छ त्यो।
अहिलेसम्म चाहिँ पाउनु भएको छैन।
अहिलेसम्म चाहिँ पाएको छैन, अब पायो भने के गर्ने है।
मलाई चाहिँ लाग्दैछ यहाँनिर हिले माछाहरू ठुल्ठुलो भइसक्यो बा, तर आउँदैन होला माथि फिल्टर सब हो।
हजुर, होइन, यो त अब यो त सफा गरिन्छ नि त, सफा गरेको बेला त गइहाल्छ नि।
ओहो ओहो, ल दर्शक महानुभाव, मैले भर्खरै अत्यन्तै ठुलो पानी झरिराखेको छ। यो पकुवाको सबैभन्दा तल्लो सिपेज भएर आएको पानी अहिले पनि यति ठुलो छ। अहिले अघि पनि हामीले कुराकानी गऱ्यौँ, पानीको मुहान बढिरहेको छैन र नबढेको समयमा पनि यो सिचुएसनमा पनि पानीको मात्रा यति गइराखेको छ। यो 24 घन्टा जान्छ, यो चाहिँ ग्राभिटी फ्लोमा जान्छ। हामी यसलाई कुनै हेर्न सक्छौँ सर?
यसरी हेर्नु न
दर्शकबिन, सबैभन्दा अब हामीले सुरुमा पानी झरेको हेऱ्यौँ जुन ट्याङ्कीमा, त्यस पछाडि चाहिँ अब भने चाहिँ हामी फिल्टर भइसकेको यो बिचको दुईवटा कोठामा
यता
फिल्टर भइसकेको पानी, यो दुईवटा कोठाबाट फिल्टर भएको पानीलाई हेर्दैछौँ। ओहो,
अलिअलि
कस्तो आवाज आउने रहेछ त यहाँ त।
माछाहरू के गर्नु,
ओहो, माछा त छ नि त। ल, ओहो, हेर्नुहोस् त, यो फिल्टर भएर आएको पानी यहाँबाट झर्ने रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है।
अस्तिको बर्खाको सफा गर्ने
ओहो, ल होइन ठिकै छ अहिले त, राम्रो छ यस्तो मजाले। यो त खास त मदन सर तलदेखि उम्लिएर आउने हो नि त पानी त होइन?
तलबाट छाने।
तलदेखि छानिएर यसरी आउने हो, यसैबाट आउने चाहिँ होइन।
यो तलको जुन गिटी छ नि त, त्यो धुमी लगाए पनि त्यहाँ छ्याप्प पक्रिने हो।
हजुर,
यो माथिको पानी चाहिँ सङ्लो भएर उता जाने हो कि, त्यो तलको धुमिलो पानी चाहिँ उता जाँदैन, तल छानेर त्यही बस्छ अनि उता जाने हो त्यो चाहिँ
उता जाने हो, उता जाँदैन भने। हजुर हजुर, ओहो हो, भने चाहिँ तलदेखि उम्लिएर आउने पानी हो यो त।
तलबाट जमिनबाट आयो नि।
यो जसरी जमिनबाट पानी पलाउँछ नि त्यही तरिकाले आउने हो।
हजुर, हो त्यो मुन्नीबाट यो गिटीहरू चाहिँ तलदेखि नै छ होइन, अनि तल दुई स्टेप छ हेर्दा तलदेखि छ होइन, अनि तलबाट आएर छानिएर यहाँ
ओहो, हजुर हजुर हजुर। कत्रो कत्रो स्टेप छ सर?
लगभग दुई अलिकति ठुलो छ।
तल ठुलो ढुङ्गा होला, अनि अलि माथि अलि सानो होला,
यो माथि चाहिँ सबै गिटी,
गिटी छ। ए हे, ल यो लियर। Thank you sir, thank you Madan sir, तपाईँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीलाई पकुवा खोलाको सबैभन्दा तल मुहान जुन चाहिँ यो दाताद्वारा निर्माण गरिदिएको यो सेनपेट, यसलाई मुहान ट्याङ्की भनेर पनि भनिन्छ। मेयर साहबले नाम दिनुभएको छ। यो ट्याङ्कीमा पानी कति झरिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी पनि गराएँ मैले। तपाईँहरूले हेर्नु नै भयो होला, यो पानी 24 घन्टा यति बेला उपभोक्ताहरूको घरमा धारा धारामा गइराखेको छ। यो भनेको विशेष गरेर चाहिँ ग्राभिटी फ्लो, यहाँ चाहिँ हामीले कुनै इन्धनहरूको चाहिँ खर्च गर्नु पर्दैन, बिजुलीहरू प्रयोग गर्नु पर्दैन, मोटरहरू चलाउनु पर्दैन। यो चाहिँ ग्राभिटी फ्लोमा प्राकृतिक हिसाबमा चाहिँ यो पानी चाहिँ जनताहरूको घर घरमा गइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु म। र यो निकै सुन्दर सेन्टपिट, यो तिनवटा कतिवटा छ हाम्रो यो एउटा
यो र यो र यो एउटै हो होइन, यो र यो एउटै, यो एउटा, यो एउटा, तिनवटा।
एउटै हो, एउटा एउटा भनेको तिनवटा रुम छ, तिनवटा कोठा छ है।
तिनवटा भागमा चाहिँ उनीहरूको पार्टिसन भएर बसेको छ।
यहाँदेखि उता चाहिँ एउटा छ होइन, ठ्याक्कै यहाँदेखि यहाँसम्म एउटा पार्टिसन छ, यहाँदेखि उता चाहिँ
हजुर हजुर। भनेपछि पहिलो कोठामा आउँछ पानी, यहाँदेखि नै फिल्टर हुन्छ।
पहिलो कोठा नै हो यो।
यो आउँछ,
यति पानी चढ्ने झर्ने फेरि यहाँ माथि यति छ होइन, छानेर यहाँ मुनि बस्ने हो। अनि फेरि यहाँ आउँछ, यहाँबाट फेरि उता गएर तल जिरोबाट आउने हो।
यहाँ आउँछ, यहाँदेखि फेरि तलैदेखि यसरी चाहिँ यसरी ठ्याक्कै तलदेखि आएर चाहिँ पानी फिल्टर भएर जान्छ। अनि चाहिँ यहाँबाट चाहिँ यसरी सट्टै गएर चाहिँ यो श्रमदानबाट निर्माण भएको यो चाहिँ इन्टेक छ, यो इन्टेकमा जान्छ। त्यस पछाडि त्यहाँदेखि सिधै पाइपलाइन हुँदै पानी सप्लाई भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मर्दन सरलाई। र पाइपहरूलाई उहाँले यति मजाले मिलाएर राख्नु भएको रहेछ। यही कम्पाउन्डभित्र कति बुद्धिमत्ता ढङ्गबाट राख्नु भएको छ। यहाँ पाइप धेरै नै अट्ने रहेछ। यही पाइपलाई अरू कसैले भएदेखि कहाँ राख्ने के गर्ने होला, हामीलाई स्टोर रुम चाहिन्छ, सुरक्षा भएन भन्ने खालको पनि हुन्थ्यो होला। तर उहाँले चाहिँ यही ट्याङ्कीलाई नै परिक्रमा गराएर चाहिँ यसरी यो पाइपलाई चाहिँ हेर्नुहोस् है, यसरी व्यवस्थापन गर्नुभएको छ। यो भनेको आइडिया हो, आइडिया यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ है। र दर्शकवृन्द, बाँसको कप्टेरोबाट चाहिँ यसरी यो बिरुवा क्षेत्रलाई चाहिँ प्रोटेक्सन गरिएको रहेछ भने अम्बकहरू पनि फल्न थालिसकेको छ। यहाँ पनि अम्बक चाहिँ एकदमै छिट्टो फल्ने रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अम्बकहरू एकदमै धेरै फल्ने रहेछ। अनि यहाँनिर सानो एउटा कटेज पनि रहेछ। यो चाहिँ नि तिरपाल र यो खरको छानाले छाएको। अनि साथसाथै यहाँको बोट बिरुवा पनि निकै ठुलो भइसकेको रहेछ, हेर्नुहोस् है यो। ल, उहाँले यो बोतलहरू प्रयोग गरेर चाहिँ यो बोट बिरुवाहरूलाई चाहिँ हुर्काउनु भएको निकै ठुलो ठुलो भइसकेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। घाँस पनि रहेछ, कति मिठो घाँस। ल, यस्तो छ। ओहो, माथि फेरि बिरुवालाई प्रोटेक्सनको लागि चाहिँ यति सुन्दर बनाउनु भएको रहेछ। आहा, सुन समस्या। र दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ठ्याक्कै यति बेला यो संरचना छ। यो श्रमदानबाट निर्माण गरिएको संरचना। अहिले यो संरचनालाई चाहिँ प्रयोग हालसालै चाहिँ गरिएको छैन। किन गरिएको छैन भने यहाँ ड्याम बारेर चाहिँ यसरी पानीलाई चाहिँ यहाँनिर एउटा च्याम्बर राखेर, इन्टेक राखेर चाहिँ पानीलाई सप्लाई गरिएको छ। यो अझ आधुनिक ढङ्गबाट चाहिँ पानीलाई यसरी चाहिँ प्राकृतिक पाराले चाहिँ यो च्याम्बरभित्र हालेर चाहिँ यहाँ फिल्टरिङ गरेर अनि यहाँदेखि चाहिँ चट्टसँगले चाहिँ सिधै तल ट्याङ्कीमा सेन्टपेटमा चाहिँ छिराइएको छ। भनेको चाहिँ त्यहाँनिर चाहिँ इन गराइएको छ दर्शक महानुभाव। र साँच्चै सुन्दर यो संरचना तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यहाँ यो दाताले निर्माण गरिदिनु भएको यो दाता दुई तिनवटा संस्था छ अनि व्यक्तिगत लगानीमा यति बेला यी सम्पूर्ण संरचनाहरू बनेको हुन्। तपाईँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र साथसाथै पानीको मुहान पछिल्लो समय आउँदाखेरि निकै नै ठुलो बढिसकिया रहेछ। ओहो, ल, आहा, ल यस्तो छ है दर्शक महानुभाव। यो पानी निकै लामो समयदेखि यहाँ पानी छ भन्ने कुरा चाहिँ यो लेउ यो पानीको लेउबाट पनि हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। अनि यहाँ केराको बगान पनि लगाइएको रहेछ। त्यस पछाडि अलिकति मासतिर चाहिँ यो निगुरो घारी हो, यो केराको बगान पनि छ यहाँ। अनि यसरी घाँसको बोटहरू ल्याएर राखिएको रहेछ, रोपिएको रहेछ। त्यस पछाडि मैले देखाउन खोजेको चाहिँ यसरी बाँसको चोयाले बुनेर चाहिँ ओहो कस्तो राम्रो बनाउनु भएको छ। ल हेर्नुहोस् है, यस्तो दामी बनाउनु भएको छ। यस्तो तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यो बाँसको चोया काटेर अनि यसरी बुनेर चाहिँ यो बिरुवालाई यति मजाले चाहिँ बचाउनु भएको छ। यहाँ हेर्नुहोस् है, यहाँ यो आइडिया अत्यन्तै राम्रो लाग्यो मलाई, किनभने यति गर्दाखेरि पनि यो पातहरू चाहिँ खाइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो मात्रै होइन, ओहो ल हेर्नुहोस् है, यहाँ देख्नुभयो नि तपाईँले, यस्तो मजाको चाहिँ यो के भन्छ यसलाई त ठ्याक्कै अब गाउँघरमा चाहिँ गाईबस्तुले चाहिँ ती घाँसका बोटहरू चाहिँ खान्छन् भनेर यो खालको चाहिँ गाउँघरमा पनि लाउने चलन छ नि, ठ्याक्कै त्यसलाई नै यहाँ कपी गरेर चाहिँ ल्याएर मर्दन सरले चाहिँ यो काम गर्नुभएको रहेछ। एकदमै गुड छ है यो चाहिँ, यो एकदमै मन पर्यो यो। जसरी मेयरहरूको साम्पाङ इमान्दारिताको जहिले पनि वफादार भएर चाहिँ उहाँ जनताको सेवा गरिराख्नु भएको हुन्छ होइन। उहाँको पछाडि कर्मचारी होस्, मलाई लाग्छ है, मलाई लागेको कुरा, अनि अभियानकर्मीहरू होस्, अगुवा लिडरसिप गर्नेहरू होस् होइन, सबैजना चाहिँ मलाई लाग्छ आफूले कति पाउँछु भन्दा पनि मैले कति दिन्छु भनेर चाहिँ बढी जस्तो चाहिँ उहाँहरू चाहिँ लागि परिराख्नु भएको छ भन्ने कुरा मलाई लाग्छ। कर्मचारी नै भए पनि उहाँले चाहिँ दिनैभरि यहाँ बसेर पनि त बिताइदिन सक्नुहुन्थ्यो होइन, तर उहाँले के सोच्नुभयो अथवा यी बिरुवा जेसुकै होस् है होइन, हेरेकै हो भन्ने खालको पनि त भन्न सक्नुहुन्थ्यो होइन। तर उहाँले यति मेहनतका साथ चाहिँ यो बाँस ल्याएर चाहिँ बाँसको चोया काटेर चाहिँ यो संरचना बनाउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ होइन, यस्तो राम्रो छ। यहाँ हेर्नुहोस् है ल, यो चाहिँ गजब लाग्यो मलाई, अत्यन्तै गजब लाग्यो। अझ मर्दन सरलाई नै ल्याएर यहाँ देखाउन पाएँ, उहाँले गरेको कामहरू उहाँ आफैले भनेको मुखले भन्नुभएको भएदेखि अझ राम्रो हुन्थ्यो होइन। ओहो ल, बहुत बहुत गजब लाग्यो यो, साँच्चै सुन्दर रहेछ। यी बोट बिरुवाहरूलाई किन उहाँले चाहिँ यसरी यो चोयाले चाहिँ बेर्नु पर्यो अथवा यो खालको चाहिँ संरचना बनाउनु पर्यो होला भन्ने मलाई खड्किराखेको छ। तर मैले एउटा अनुमान पनि लगाइराखेको छु होइन, यहाँका हरिणहरूले चाहिँ यहाँ अहिले प्रशस्तै मात्रामा चाहिँ हरिणहरू चाहिँ आश्रयस्थल बनेको छ होइन। यी हरिणहरूले पनि यी बिरुवाहरूलाई चाहिँ खाइदिने भन्ने खालको मैले सुनेको छु होइन। सायद त्यही भएको कारणले गर्दाखेरि होइन, रातको समयमा पनि आएर हरिणहरूले चाहिँ यहाँका बिरुवाहरूलाई सबै खाइदिने, मुडुलै बनाइदिने भएको हुनाले गर्दा सायद होला लाग्छ मलाई उहाँले यो खालको चाहिँ एउटा संरचना बनाउनु भएको छ। यो लगाइसकेपछि कस्तो मजाले चाहिँ हेर्नुहोस् न, यो चिज यो लगाइसकेपछि चाहिँ कस्तो मजाले यो चाहिँ अब फस्टाएर आएको हेर्नुहोस् त, यस्तो मजाले फस्टाएर आएको छ। र त्यति मात्रै होइन, अरू आइडिया पनि लाउनु भएको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, धेरै आइडिया लाउनु भएको छ है। हेर्नुहोस् है, यो एकदमै मजा लाग्यो, गजब लाग्यो। दर्शक महानुभाव, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला। र यति मात्रै होइन, आज विशेष गरेर चाहिँ गाउँ आएको बाटो होइन भन्ने फिल्मले चाहिँ यति बेला निकै नै चर्चा परिचर्चा पाइराखेको छ। गाउँदेखि आएको बाटो के भन्ने ठ्याक्कै नाम आएन मलाई होइन, सायद त्यस्तो त्यस्तै के छ होइन। यो दयाहाङ राईको फिल्म चाहिँ आज फ्रेन्च सिनेमामा हलमा चाहिँ भव्यताका साथ त्यहाँ कलाकारहरू आउने अनि मेयर हर्क साम्पाङको उपस्थित हुने भन्ने कुरा छ। त्यहाँको त्यो दृश्य पनि तपाईँहरूको माझमा म अवश्य पनि राख्नेछु योभन्दा पछाडि।